जब बत्ती तपाईको बालिसकेपछि तपाईको आनन्दले बल्छ। जब बत्ती तपाईको चाहिँ आनन्दले दायाँ बायाँ कुनै पनि शङ्का नगरिकन बालेको छ र बत्ती आनन्दले बलेको छ भने त्यो बत्तीबाट तपाईको जति बत्ती बल्यो उति नै के हुन्छ, प्रगति हुन्छ। जहाँ कुलदेवता नै हुनुहुन्छ केमा, कलश दियो बत्तीमै हुनुहुन्छ कुलदेवता। साक्षात् कुलदेवता त्यहाँ आउनुहुन्छ जसले तपाईको बत्ती बालेको हुन्छ। जुन बत्ती कुलदेवतालाई मन परेको छ भने त्यो बत्तीमा के हुन्छ, कुलले ती देखाउनुहुन्छ शक्ति। तर बत्ती कुलले भन्नुहुन्छ बत्ती बाल्दाखेरि पहिला बत्ती सल्काउनुभन्दा पहिला पनि मजाले हात पुस्ने, हातलाई सफा गर्ने। बत्ती बालिसकेपछि थोरै जल हातमा हाल्नै पर्छ। तेलमा बत्ती बालियो हैन, दियो सल्काइयो भने थोरै हातमा तपाईले के गर्नुपर्छ, हात सफा गर्नै पर्छ, थोरै जल हाल्ने। दियो तपाईले बाल्दाखेरि तपाईले के गर्ने, कुलको नाममा बालेको बत्ती बिहान या बेलुका अनिवार्य आरती दिने, पञ्चबालामा दिने। यदि पञ्चबाला नभए पनि दुनोमा 5वटा चाहिँ बत्ती राखेर भए पनि कुलको नाममा आरती दिने। बत्तीलाई आरती दिँदाखेरि थोरै तपाईको चाहिँ रातो अक्षता फुल राखेर एउटा भेटी राखेर के गर्ने, आरती दिने।